जुम्लामा त अहिले एउटा दियालो बचत सहकारी रहेछ। उनीले आइए दियालो बचत सहकारीका ठगहरू आज गल्ली गल्लीमा घुमेका छन् रे। फागुन 21 को चुनाव जितेर जान्देऊ, संसदबाटै समिति बनाएर कारवाही गरेर जुम्लीलाई न्याय दिलाउने हो। यो कुरा सबैले याद गरिहाले दाजुभाइ हो। यो रेकर्ड गरेर राखे हुन्छ, किनभने ठगलाई छोडिँदैन। र यदि आज ठगले सुन्दैछौ भने भाउ हौ, पर जाजरकोटका उनले मैले पहिला एक फेरि भेटेर खुरुक्क रुपियाँ तिर पनि आएको मैले, त्यसपछि हुन्छ म तिर्न भन्दा चिया। अहिले त गाउँ गाउँमा चुनाव प्रचार गर्न गए त बिचरा माण्डको हेर त, आलु बेचेर, स्याउ बेचेर, सागका मुठा बेचेर बिचरा छोराछोरीकन पछि पढाउला भनेर राखिया रुपियाँ खाइकन भागुला हुचिया हौ। हक्दैनौ, हक्ता हौ भने चुनाव हराउन लागौला। यदि तिमी हक्दैनौ र चुनाव जितेर गयो भने संसदमा पहिलो आवाज नै दियालो सहकारी ठगका ठगहरूका विरुद्ध र जुम्ली जनताको न्यायको पक्षमा हुनेछ। यो कुरा पत्रकारहरूले रेकर्ड गरेर राख्नुहुन्छ, किनभने छोडिँदैन। पर काठमाडौँका ठग त ल्याएर तल आइल्यौँ, पर चितवनका ठग त तल आइल्यौँ, अहिले मुद्दा भोगिरहेछन्। अनि जुम्लाडो ठगिकन ज्ञानेन्द्र शाहीका जिल्लाडो जनता रुपियाँ खाइकन मु भागुला क्यारी हो चिया होला, अमेरिका गए पनि पौडेर ल्याउँछु, याद गरिहाल दाजुभाइ हो, तिमीहरू तिमीहरू छोड्दैनौ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनी हो, कुनै पनि अन्याय पड्यो भने पर काठमाडौँका मान्छे त हाम्रो घर आउँदैनन्, पर बैतडीका मान्छे त हाम्रो घर आउँदैन।